आजदेखि देशका धेरै ठाउँमा ठूलो पानी पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले खतराको सूचना अर्थात् रेड अलर्ट जारी गरेको छ। विभागले आज र भोलिका लागि 34वटा जिल्लामा रेड अलर्ट जारी गरेको हो। विभागले कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र तेह्रथुम, बागमती प्रदेशका रसुवा, चितवन, सिन्धुपाल्चोक र धादिङ तथा गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासी, लमजुङ र गोर्खालाई खतराको सूचीमा राखेको छ। यस्तै लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान र अर्घाखाँची तथा सुदूरपश्चिमका बैतडी, डोटी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा पनि विभागले रेड अलर्ट जारी गरेको छ। यस्तै मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, बाजुरा र बझाङ बाहेकका अरू सबै जिल्लामा विभागले मध्यम जोखिम हुने भन्दै चेतावनी जारी गरेको छ। आज र भोलि बाढी पहिरो र डुबान हुन सक्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। रातिको समयमा धेरै पानी पर्ने भएकाले चनाखो रहन र जोखिमयुक्त ठाउँमा नबस्न विभागको आग्रह छ। यस्तै राजमार्ग र हवाई यातायात पनि प्रभावित हुन सक्ने भएकाले पूर्व तयारी अपनाउन विभागले सरोकारवाला निकायहरूलाई आग्रह गरेको छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा गैरातीदेखि ठूलो पानी परिरहेको छ। मनसुनको न्यून चापीय रेखा नेपालतर्फ सर्ने क्रममा रहेकाले विभिन्न ठाउँमा ठूलो पानी परिरहेको हो। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै सप्तरीको रूपनी बजारमा 159.4 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै मोरङको हरैचामा 112.8, चितवनको शक्तिखोरमा 101, सिन्धुपाल्चोकको बाहुने पाटीमा 98.4, उदयपुरको मुर्कुची बजारमा 92.4, काठमाडौँको कपनमा 90.4 मिलिमिटर वर्षा मापन भएको छ।